हर्क साम्पाङले श्रमदानबाट गरेको कुरा कुन चाहिँ कुरा चाहिँ जनताको हित विपरीत थियो, हित विपरीत थियो र छ त? देशमा विकास किन भएन भन्दाखेरि नि यस्तै विरोधले गर्दा भएन। उस्तै मान्छे उहिले भारी बिसाउँ, के लन्ठा लिनु र 5 वर्षको लागि मेयर मै हो, यसो घुम्थेँ भन्ने।
हो।
के भन्नु र म त अब सुझाव त उहाँहरूलाई मैले सुझाव दिने अवस्थामा म छैन, सुझाव दिने अवस्थामा छैन।
होइन, तपाईँको हर कामको एउटा चाहिँ विरोध छ, उहाँहरूले असहमति छ होइन।
उहाँहरूले कस्तो भने उहाँहरू अब डिफ्रेन्ट पार्टीको भएको कारणले गर्दाखेरि राजनीतिक एउटा के अरे विचारधारा हाम्रो मिल्दैन। अब कहाँ
त्यो पनि एउटा काइन्डली तपाईँले एउटा काइन्डली भन्नुहोस् न उहाँहरूलाई होइन। तपाईँले त एउटा जनताको लागि काम गरिरहनु भएको छ नि त।
हो, त्यो त पब्लिकले बुझिहाल्छ नि, सारा संसारले बुझिहाल्छ।
काइन्डली कहिलेकाहीँ त काइन्डली भन्दा पनि हुन्छ नि त। ठिक छ, उहाँहरूलाई पनि तर काइन्डली तपाईँले दुई शब्द त भन्नुहोस् न केही सुझाव।
अब काइन्डली त मैले के भन्ने र, काइन्डली त अब काइन्डली त होइन, काइन्डली के भनिराख्ने भने के, काइन्डली भन्ने कुरै छैन, कडा तरिकाले काम गर्ने हो है। काइन्डली भन्ने यस्तो गर्ने उस्तो होइन, त्यो त उहाँहरूले बुझ्नुहुन्छ,
त्यो पनि ठिक छ। अब मैले हजुरले गरेको काम जनताको लागि हो, देशको लागि हो, यसमा मिलेर गरौँ होइन।
त्यो त बुझिहाल्नुहुन्छ उहाँले, साराले बुझेको छ। अब यो जानी जानी चाहिँ नि,
त्यही कहिलेकाहीँ त अपेक्षा हुन्छ नि त, मेयर साहबले यसो भनेदेखि हामी उहाँलाई सहयोग गर्छौँ भन्ने पनि उहाँहरूको।
जानी जानी यस्तो छ, जानी जानी असहयोग गर्ने मान्छेलाई म चाहिँ फकाउँदिनँ। जानी जानी असहयोग गर्ने मान्छेलाई फकाउने नेचरै होइन क्या म मेरो, होइन। किन फकाउने भने के, फकाउने, मन लाग्दा गर्ने मन नलाग्दा नगर्ने भन्ने कुराहरू छ र है, त्यो छैन नि, छ त।
भनेपछि तपाईँ आफ्नै तरिकाले जानुहुन्छ।
नगरपालिका चल्छ,
एउटा अन्तमा एउटा प्रश्न गर्छु हजुरलाई,
आफ्नै तरिकाले जान्छ होइन। नगरपालिका लिएर अगाडि बढ्छु, नेतृत्व लिएर अगाडि बढ्छु म होइन, नेतृत्वका साथ अगाडि बढ्ने हो, मैले दिने क्लियर के अरे लिडरसिप हो। अब उहाँले सहयोगी भूमिका हो क्या, उहाँ चाहिँ सहयोगी भूमिकामा रहनुहुन्छ भने अब त्यो त रहौँ भनेर आएकै हो मैले होइन, हो गरिराख्नु भएको छैन उहाँले, अब त्यसको विकल्पहरू
अन्तमा एउटा प्रश्न, हुन त यो पूर्वग्राही होला कि तपाईँलाई थाहा कतिपय कुराहरू तपाईँले अड्कल गर्नुहुन्छ, मैले यो विकास गर्दैछु, यो राम्रो काम गर्दैछु, पक्कै पनि काहीँ न कतैबाट यसको विरोध चाहिँ आउँछ भन्ने त अड्कल त गर्नु नै हुन्छ।
हो
यद्यपि अलिकति विरोध नआओस् है, यहाँ यो ठाउँबाट विरोध हुन्छ, त्यो कारणले यो विरोध नहुने त्यो बाटो हुन्छ नि, त्यो बाटोलाई चाहिँ अलिकति त्यसलाई निम्ट्याएर, अलिकति निम्ट्याएर काम गर्दा अलिकति हुन्थ्यो कि भन्ने क्या, तपाईँलाई सहज हुन्थ्यो कि।
होइन। यस्तो छ, अब म तपाईँलाई भन्छु ल, यता सुन्नु न, अब म तपाईँलाई भन्छु, हाम्रो देशमा विकास किन भएन भन्दाखेरि नि यस्तै विरोधले गर्दा भएन। उस्तै मान्छे उहिले भारी बिसाउँ, के लन्ठा लिनु र, 5 वर्षको लागि मेयर मै हो, यसो घुम्थेँ भन्थे क्या।
हो,
यहाँ सुन्नुहोस्, पानी खुवाउँछु भनेर म आएँ, आइसकेपछि पैसा छैन, कसरी होइन, ऋण ल्याउँ, पहिल्यै तपाईँको छैन ऋणको भारी, यत्रो श्रमदान गरेर मैले पानी खुवाएँ, कहिले एप्रिसिएट गरे साथीहरूले?
पाउनु हो, त्यसमा त कुनै उनै छैन।
गरे? तपाईँ गर्नुहुन्छ कि हुन्न? म तपाईँलाई प्रश्न सोध्छु, तपाईँले एप्रिसिएट गर्नुहुन्छ कि हुन्न?
हामी त एप्रिसिएट अभियसली गर्छौँ, हामी त गरिरहेको छौँ।
हो हो हो, त्यति भए भयो, त्यति भए भयो। अब यहाँ सुन्नुहोस्, विरोधीले विरोधै गर्छ, उसको कामै हो होइन। अख्तियारमा कुदेको छ, पानी खुवायो भनेको छ होइन, मुद्दा लगाएको छ, बिरुवा रोप्दा पनि मुद्दा, हरेक कुरामा मुद्दा, हरेक कुरामा मुद्दा, हरेक कुरामा असहयोग, यो सबै कुरालाई चिर्दै ठेल्दै चिर्दै ठेल्दै अगाडि बढिरहेको मान्छे हो क्या म। मेरो यात्रा सहज छ र मैले भन्छु नि, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म, यो देशलाई सम्झेर, यो देशलाई सम्झेर चाहिँ नि हिँडिरहेको छु। काँडै काँडा छ, ऊ त्यस्तो त्यो जस्तो छ, रक्तमै हुन्छ, प्रत्येक स्टेपमा काँडा छ, थाहा छ मलाई काँडा छ भनेर तप्परमा टेकेर अगाडि बढ्नुपर्छ भनेर बढिरहेको छु र अरूलाई पनि डोडाइरहेको छु।
हो,
त्यो पात्र हर्क साम्पाङ तपाईँलाई मेयर मात्रै हो भन्ने लाग्ला होइन। अहिले जुन खालको जागरण आएको छ नि नेपालमा श्रमदानको माध्यमबाट, त्यो एङ्गलबाट हेर्नुहोस् न है, त्यसले कत्रो परिवर्तन ल्याउँछ देशमा भन्ने कुरा हेर्नुहोस्। यहीदेखि डराएको हो क्या खासमा चाहिँ। उपमेयर आफै त्यो जालीको कुरा मात्रै होइन, यहाँ त धेरै कुराहरू छ क्या, ताना बाना हुँदै पछि अब हेर्दै जानु न, पछि थुप्रै बाहिर देखिँदै जान्छ।
भनेपछि 84को बाटो
ताना बाना धेरै छ भन्दैछु त, त्यही प्रकृतिको त्यही कुरा चाहिँ होइन। जस्तै हिजो यो पानी खाँदाखेरि पानी भयो, आज खाँदाखेरि चाहिँ रक्सी भयो भनेर हुन्छ त।
हुँदैन,
हिजो त्यही खालको तपाईँको छ नि भुक्तानी दिइसक्यो, भइसक्यो, त्यतिखेर लिगल भयो सबैजना होइन। यो कुरा उठाउनुहुन्छ भने त सबैजना अख्तियारमा उहाँहरू तानिनुहुन्छ। पहिला चाहिँ के हेरिरहेछ भने आउँदैन, अनि है, अनि
आउँछ।
यो सबै कुरा त्यो तानाबाना हो। त्यसले गर्दाखेरि एप्रिसिएट गर्ने कुराहरू हुन्छ। अब उहाँहरू विरोध गर्ने तर्फ जानुभएको छ, अब विरोध पनि गर्नै पर्ने उहाँहरूको अनिवार्य नियम पनि होला। र म चाहिँ त्यही भन्छु, अब हिजो पनि थुप्रै मान्छेहरू त्यहाँनिर के अरे मैले देख्दै थिएँ, मैले नचिनेका मान्छेहरू, अब उहाँहरूलाई पनि भन्न चाहन्छु, देश बनाउने अभियानमा आउनुहोस् है। हर्क साम्पाङ जस्तो पात्र सदा सदा जन्मिँदैन, यति कुरा चाहिँ लेखेर राख्नु है। त्यत्रो तपाईँको चाहिँ अभाव र तपाईँको त्यो सङ्कटको त्यत्रो चुनौती र समस्याहरूको पहाड, त्यो पहाडलाई फोडेर अगाडि बढिरहेको एउटा सानो व्यक्ति हो क्या हर्क साम्पाङ। कुरा बुझ्नुभयो नि? सजिलो थियो? मुद्दै मात्रै मुद्दै मात्रै, अख्तियारले सोधेको सोधेकै, आएको आएकै, घेराबन्दी, असहयोग होइन, बजेट बनाउँदादेखि लिएर हरेक कुरामा है, बाटो बनाउँछु असहयोग, बिरुवा रोप्छु असहयोग होइन, पार्क बनाउँछु असहयोग, यस्तो योजना ल्याउँ भने असहयोग, यस्तो असहयोग हुँदा हुँदै पनि अगाडि बढिरहेको मान्छे हो नि म त होइन। उहाँहरूलाई अप्ठ्यारो पनि लाग्नुपर्ने हो। मान्छे हो हामी, मान्छेबाट जन्मेका छौँ होइन। एक दिन मरिन्छ हेर्नुहोस्, सधैँभरि बाँच्ने हो र होइन नि। एउटा अवसर पाउँदाखेरि मिलेर काम गरौँ भनेर म कति बोलाइरहेको छु, खोइ त उहाँहरू पहिला साइन गर्ने पछि भुक्तानी दिँदिनँ भन्ने है। त्यसले के मेसेज दिन्छ? त्यसले के मेसेज दिन्छ होइन? सुरु विकासको विरोध, श्रमदानको विरोध, सबभन्दा त श्रमदानको विरोध हो होइन।
विकास विरोधी, विकास
श्रमदानको कामलाई इलिगल भन्ने को हो होइन? श्रमदान इलिगल हो त।
होइन,
नेपाली नागरिकले आफ्नो बारीमा चाहिँ नि होइन खनेर बिरुवा रोप्छु, त्यहाँनिर चाहिँ एउटा आलु फलाउँछु, प्याज फलाउँछु र खान्छु भने त्यो तपाईँको त्यो पनि बजेटबाटै गर्नुपर्छ। अब
परेन।
त्यो परिपाटीमा जाने हो त हामी। हरेक कुरा ठेक्काले चलाइदिनु पर्ने, भात पनि ठेकदारले तपाईँको चाहिँ बनाएर खुवाउनु पर्ने स्थिति, यसमा जाने हो त हामी। हामी स्वाभिमानी कहिले बन्ने, स्वावलम्बी कहिले बन्ने? त्यहाँ जोड्न चाहेको छु मैले चाहिँ, तर मलाई चाहिँ नि यो के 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 उहाँहरू भनेको हुन त तलको मान्छे हो, अरू पठाउ त मासतिरबाट होला।
श्रमदानको नाममा चाहिँ धरान उपमहानगरपालिकाको बजेट चाहिँ दुरुपयोग भन्ने आरोपहरू आएको हो नि त, होइन र मेयर साहब? यो के हो
दुरुपयोग भनेको हो, त्यही त मैले नबुझेको क्या, दुरुपयोग भनेको के हो होइन।
भन्नाले चाहिँ श्रमदान भनिने अनि फेरि नगरपालिकाको बजेट लगानी गरियो भन्ने कुरोहरू आइरहेछ नि त।
जाली किन्नलाई दुरुपयोग, सुन्नु न, सुन्नु न, जाली किन्न भनेको चाहिँ दुरुपयोग हो र? जस्तै अहिले हामीले ड्रेन बनाउँदैछौँ नि, यो ड्रेन श्रमदानबाटै बन्दैछ नि होइन।
उहाँहरूले त्यो इलिगल र इलिगलको कुरा त त्यसैमा जोडियो नि त। हजुर,
त्यो ड्रेन बनाउनु भनेको इलिगल हो। र एउटा कुरा तपाईँहरूले के नबिर्सिनु भने नि, धरान उपमहानगरपालिकाको प्रमुख है म, ऐरे गैरे नथु खैरे होइन है, कुनै ऐरे गैरे नथु खैरेले अब्जेक्सन गरेर केही पनि हुँदैन। धरान उपमहानगरपालिकाको मेयरले गरेको हरेक कुरा लिगल हो, यदि त्यो चाहिँ जनताको हितको लागि, सार्वजनिक हितको लागि छ भने होइन। उहाँले त श्रम संस्कृति पार्कलाई इलिगल भन्नुभयो होइन, सूचीकृत गर्नु मान्नु भएन नि त होइन र? मैले एक्लैले डिसिजन गरे हो है।
तर अब यो
कोखाको पानी ल्याउँदा इलिगल भन्नुभयो, अहिले उहाँको घरमा पनि आइरहेको छ नि त्यो त।
तर यी कुरोहरू गरिरहँदाखेरि अवस्थामा तपाईँहरूले किन छताछुल्ल गर्नुहुन्छ कि जबको यो मेयर र उपमेयर वडाध्यक्षहरू भित्र बसेर चाहिँ कुरा गर्नुपर्ने होइन र, किन छताछुल्ल गराउनुहुन्छ र दुनियाँले यो अलिकति
मैले जे सुन्नु न, धरान उपमा अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु कि पहिल्यै कुरामा छताछुल्ल हुँदैन। यो हिजोको जुन आयो नि, हिजो तपाईँलाई थाहा भयो, त्यो हिजोको कुरा होइन, त्यो भित्रभित्र पाकिराखेको थियो क्या भल्केनो।
त्यही त सुरुवातीमा तपाईँहरूले चाहिँ हलगुरुको उपाधि पाउनुभयो, वाहवाही पाउनुभयो, यति बेला तपाईँहरू एकअर्काको छायासम्म हेर्न देख्न नचाहने अवस्था पुगिसक्यो।
सुन्नु न, भल्केनो भित्रभित्र भइराखेको थियो। सुन्नु न, त्यो त मैले भनेको थिएँ, मैले भनेको थिएँ, मैले गतिशील छ नि त जीवन, गतिशील छ जीवन होइन। त्यसले गर्दाखेरि के छ भने भल्केनो भित्रभित्र भित्रभित्र हुन्छ के, अनि कुनै बेला बखतमा मात्रै त्यो बाहिर निस्किन्छ हो, त्यो चिज हो।
त्यही त बाहिर आयो, विस्फोट भयो।
त्यसले गर्दाखेरि यो चाहिँ भित्र मिलाउनु पर्ने भन्ने कुरा जुन छ नि होइन, भित्र मिलाउनु पर्ने कुरा थियो, कोसिस गरेको हो, तर नभइसकेपछि होइन अब यसरी चाहिँ नि अब सार्वजनिक गर्नुपर्छ। किन सार्वजनिक गर्नुपर्छ भने नि फेरि भित्र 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 पनि भन्नु हुँदैन, किनभने हामी सबैजना त जनताप्रति एकाउन्टेबल हो क्या, जनताप्रति उत्तरदायी हो नि हामी, होइन र? हर्क साम्पाङले श्रमदानबाट गरेको कुरा कुन चाहिँ कुरा चाहिँ जनताको हित विपरीत थियो, हित विपरीत थियो र छ त? लाखौँ बिरुवा रोपे, श्रम संस्कृति पार्क तपाईँको चाहिँ निर्माण गरियो है, जलाधार संरक्षण गरे, हरेक खोलामा चाहिँ तटबन्धन लगाइएको छ, हरेक खोलाबाट मैले पानी सङ्कलन गरेर खुवाएको छु।
त्यो सबै कुरा इलिगल हो भन्न खोजेको के हो?
त्यही त दाबी गरिरहनु छ, त्यही त दाबी गरिरहनु भएको छ।
होइन, उहाँहरूको भनाइ इलिगल हो, उहाँहरूको भनाइ इलिगल हो। म को हो र त्यसो भन्ने? है, सार्वभौम धराने जनताले जिताएको मान्छे हो म। धरान उपमहानगरपालिकाको मेयरले जनताको हितको लागि गरेको कुरा हरेक कुरा इलिगल हो र त्यो इलिगल हो भनेर त्यो कुरालाई छेक्न चाहने मान्छेहरू सबै इलिगल हो। फेरि उहाँहरूको भनाइ अवैधानिक छ, गैर कानुनी हो। कुन कानुनको कुरा गरेको? जनताभन्दा ठुलो हुन्छ कोही? जनताको सेवा गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि होइन, जनताको घर बसाइदिनको लागि लगाएको जाली चाहिँ इलिगल भयो। त्यो जाली चाहिँ के जनतालाई नै किनेर ले भन्नु पर्थ्यो मैले? तिम्रो के अरे जाली पनि लिएर आऊ अनि त्यहाँ आउँछु म श्रमदान लाउनका लागि के अरे भन्नु पर्थ्यो मैले?
नगरको पनि।
त्यो पैसा जुन पैसा हामी कुरा गर्दैछौँ नि यहाँ, त्यो पैसा कसको? त्यो बस्तीवासी जनताको होइन। त्यो 5 नम्बर कता कता 15 नम्बरतिर जुन जाली हामीले वितरण गऱ्यौँ, अस्ति श्रमदान गऱ्यौँ होइन, आफू म पनि गएको छु त्यहाँ, विशेष गरी त म पुल बचाउनु गएँ, तर म आंशिक रूपमा गएको छु र हाम्रा अन्य वडाका श्रमदाताहरू गएर सघाउनु भएको छ। त्यो मान्छेहरूको ट्याक्स होइन त्यो, त्यो उपमेयरले चाहिँ लिएको उसको पैसा हो र? त्यो कुनै वडा अध्यक्षको पैसा हो? अनि त्यसमा त्यस्तो बोल्ने इलिगल भनेको के हो है? त्यस्तै कुरा गर्दै जाने हो भने त यहाँ त सबै कुरा इलिगल देखाइदिन्छु म त। त्यसरी बोल्न मिल्छ? कोकाबाट पानी ल्याऊ इलिगलै भन्छ है, पानी खुवाएको छ कि खाएको छ कि छैन? त्यो एमालेकोमा गएको छैन, माओवादीकोमा गएको छैन, तपाईँको छैन कङ्ग्रेसकोमा गएको छैन। त्यो मैले त्यो भनेको छु कहिले? अब त्यसरी कुरा गर्नुहुन्छ भन्दाखेरि मैले अर्कै सोच्नुपर्ने हुन्छ। श्रमदानबाट गरेको कुरा चाहिँ होइन अर्कै फेरि प्रोपर्टी हो भनेर मैले फेरि त्यतातिर पुँजी बाँध्नुपर्ने दिन आउँछ होइन? त्यसो गर्नुपर्ने हो त। यो निशानेबाट यत्रो ठुलो दुनियाँभरको मान्छेलाई चाहिँ गुहारेर पानीले यो तेलले खाइरहेछौँ नि अहिले होइन, अनि त्यो चाहिँ यस्तो रहेछ है भनेर मैले फेरि अर्कै निकाय गठन गर्नुतिर लाग्नु पऱ्यो भने त फेरि बिजोग हुन्छ होला। भन्न खोज्नु भयो उहाँहरूले के हो? म त त्यही बुझ्दिनँ क्या। उहाँहरू जे भन्दै हुनुहुन्छ उहाँहरू सबै इलिगल हो। जे अवैधानिक भन्दै हुनुहुन्छ नि उहाँहरू चाहिँ अवैधानिक हो। जे कुरा ल्याउँदै हुन्छ त्यो अवैधानिक हो। अरू केही प्रश्न छ?
जस्तै विपद व्यवस्थापन कोष पनि हुन्छ होइन मेयर साहब? अनि हजुरले त श्रमदानमा
हुन्छ। यसपालि अब आउँदो उसमा हामी 3 करोड जति राख्छौँ, त्यसमा पनि उहाँहरूले थोरै राख्ने भन्नुहुन्छ, अनि त्यहाँदेखि
जस्तै होइन हजुरले त थोरैमा पनि होइन श्रमदान मार्फत पनि होइन हजुरले त होइन विपद व्यवस्थापन कोषलाई पनि थोरै खर्चेर तारजालीमा प्रयोग गर्नुभएको छ थोरै मात्रामा, र पनि अब्जेक्सन आइरहेछ नि त, उहाँहरूले बुझ्नु चाहनुहुन्न है, त्यही त हजुर।
त्यही त भनेको त। तर यति कुरा बुझ्नुहोस् होइन, मैले जे गरिरहेको छु त्यो कुराहरू नै सदर भएर जान्छ, सदर हो है, किनभने पब्लिकले अनुमोदन गर्ने हो, हामीले होइन होइन, हामी भनेको प्रतिनिधि मात्रै हो, साह्रै भने पब्लिकले नै अनुमोदन गर्छ है।
धन्यवाद मेयर साहब, धन्यवाद।
Thank you. अरू केही छ?
Thank you, thank you so much.
ल धन्यवाद छ तपाईँहरूको समयको लागि होइन। अब खरो खरो उत्तर दिइन्छ।
Thank you.